यो टाइपको घटना त घट्यो, उनीहरूलाई अब हत्या गरियो, शहीदै मान्न पर्यो, होइन भन्नु त? त्यो आफ्नो ठाउँमा छँदैछ भने 24 गते व्यवस्थित रूपमा त्यसका विरुद्धमा यी घटनाहरू त्यत्तिकै घट्दैन नि त। नेतै छैन, सङ्गठन छैन, नेता छैन, होइन? सबै रेडिमेड छैन जस्तै फटाफट झन् दिनभरि, होइन? त्यो कसरी घट्यो? हो, यो विश्लेषण गर्नु जरुरी छ, यो विश्लेषण गर्नु जरुरी छ। र त यो प्रायः के भन्छन् भनेदेखि अब बाह्य घुसपैठ भनेर भन्छन्। घुसपैठ पनि हो, चलखेल पनि हो। र अहिलेको सामान्य हेर्दाखेरि अब अमेरिकी साम्राज्यवाद र फारसी विस्तारवादको पहलमा चाहिँ यो भइरहेको छ। त्यो किन भयो त भन्दाखेरि अब उनीहरू आफ्नो स्वार्थ अनुसार जान चाहन्छन्। यी पुराना अरू अब पुरानाहरू भन्दा नयाँ चाहिँ आफ्ना नयाँ मान्छेहरू
लाई स्थापित गर्न
स्थापित गर्न खोजिरहेका छन्, होइन भन्नुहोस् त? विकल्प के हो त? पहिले नयाँ विकल्प भनेर हेर्नुहोस् न, नयाँ विकल्प भनेर आउँछ। नयाँ विकल्प राजनीतिक विकल्प हुन्छ कि के हुन्छ? राजनीतिक विकल्प हुन्छ खै राजनीति? त्यही संसद ठिक छ, त्यही संविधान ठिक छ, होइन? यही सबै ठिक छ। अब पुराना नेताहरू र पुराना पार्टीहरू ठिक भएनन्, त्यस्तो पनि विशेष हुन्छ कोही, होइन भन्नुहोस् त? त्यो त हुन्न नि त। पार्टीको आफ्नो मान्यता छ। अब यहाँ हाम्रो अहिलेभन्दा पनि संसदीय व्यवस्था सुरु भएदेखिको मान्यता छ कि भन्नुहोस् त?
छन्।
बेलायतमा सुरु भयो यो संसदीय आन्दोलन, त्यहाँदेखि त सबै मान्यता छन् नि त सबै पार्टीका। अब ती सब चाहिँ नि लाई यहाँसम्म आएकालाई यथावतै राख्ने, यहाँ केही हुन नसके त त्यही संसदीय व्यवस्थाले हो नि त। अब त्यो सच्चाइ चाहिँ नि लाई अब भन्नुहोस् डाक्टर गर्ने बेकारको नयाँ कुराहरू ल्याउने, यसले के गर्छ भन्नुहुन्छ भने यो उत्तर आधुनिकतावादी दृष्टिकोण हो भन्ने लाग्छ मलाई। उत्तर आधुनिकतावादी कसरी भन्नुहुन्छ भने अब इतिहासको अवमूल्यन गर्ने कुरा भन्नुभयो, इतिहासको अवमूल्यन गर्ने खालको यो दृष्टिकोण मतलब उनीहरू ठिक हुन् भन्न खोजेको होइन, उनीहरू असफल हुन्। उनीहरू असफल हुन् त व्यक्तिगत रूपमा मात्रै असफल त होइन नि त, सत्ता र व्यवस्था पनि असफल छ, होइन भन्नुहोस् त? फ्याक्ट त त्यो हो। त्यस कारणले चाहिँ नि
अहिले यो लोकप्रियतावादीहरू जुन हाबी भइरहेका छन् नेपालको राजनीतिमा र व्यक्तिवाद र लोकप्रियतावाद जुन हाबी भइराखेको छ, यो भनेको एउटा सङ्गठित शक्ति, राजनीतिक शक्तिका विरुद्ध यहाँले भने जस्तै उत्तर आधुनिकतावादी त्यो चिन्तन प्रवृत्ति नै हाबी भएको हो भन्ने यहाँको विश्लेषण हो।
अब कस्तो भन्नुहुन्छ भने के अरे यो अब सबैका विरुद्ध भन्दा पनि कस्तो देखियो भन्नुहुन्छ भने अमुक अमुक पार्टीका अमुक अमुक नेता भन्नेमा आयो क्या।
हो, हो।
त्यस्तो होइन, ठिक हो र भन्नुहोस् न। अमुक अमुक पार्टीका अमुक अमुक नेताको ठाउँमा तिनीहरूको बदमासी छँदैछन्, होइन? तिनीहरूको बदमासी छँदैछन्। तर कुरा के हो भन्नुहुन्छ भने अब त्यो पनि इतिहास भन्नुहोस् न, गुण दोष सबै छन् नि त। त्यो इतिहासको पार्टी त एकाएक चाहिँ जन्मिया त होइन नि त, सबैको इतिहास छ। हो, त्यो इतिहासलाई चाहिँ नि ध्वस्त पार्ने भर्खरै चाहिँ नि टुसाएकाहरू पनि राम्रा होलान्, उनलाई सही विकल्प लिएर आए। राजनीति विकल्पमा छैन, सिद्धान्त विकल्पमा छैन। राजनीति पनि उही, सिद्धान्त पनि उही, संविधान पनि उही, व्यवस्था पनि उही। अनि चाहिँ नि यो के हो? ओली प्रचण्ड देउवाका विरुद्ध मात्रै हो। देख्दाखेरि त्यो देखिन्छ। सारमा के हुनुहुन्छ भने अब वैदेशिक प्रतिक्रियाहरूले ट्रायल पनि गरे हो यो। हेर्नुहोस्, यो अरब वसन्तको कुरा खुब ल्याउने गरिन्छ,
कलर रेभोल्युसनको कुरा
के भन्नु नि, अरब वसन्तको। आखिर त्यो अरब वसन्त अमेरिकाको छ नि पक्षमा चलाइएको छ नि, एउटा आन्दोलन हो त्यो। हेर्नुहोस्, अब बाह्य रूपमा स्वाधीनताको रक्षा गर्ने प्रश्नमा छैन त्यो, राष्ट्रिय स्वाधीनताको पक्षमा हुँदैन। अब तानाशाह भयो, तानाशाह भयो भनेर तानाशाहका विरुद्ध सङ्घर्ष गर्ने, अनि फेरि अर्को तानाशाहलाई ल्याएर राख्नु होइन भन्नुहोस् त। हो त्यो टपक्क। हो अहिले त अमेरिकाले त हेर्नु न भेनेजुएलाको चाहिँ मादुरोलाई टपक्क टिपेर घटना त्यस्तै गर्न थाले कि। अब हेर्नुहोस्, अब विचित्र छ भन्दाखेरि अलिकति यो के अरे अब 23-24को घटना र त्यो यहाँ त यहाँ जोडियो। हेर्नुहोस्, अब समग्र विश्वको परिस्थितिको हेर्दाखेरि त अब के हुन्छ भनेदेखि अलिकति छ नि यो दुनियाँ अहिले नव उपनिवेशवाद भन्दैछ नि, फेरि उपनिवेशवादतिर फर्किन थाले जस्तो।
विश्व फेरि उपनिवेशवादतिर फर्किन थाल्यो।
हो, उपनिवेशवादतिर फर्किन थाले जस्तो होइन त भन्नुहोस् त। ट्रम्पको जुन योजनाहरू छन्
त्यो डाइरेक्ट हमला गर्न थाल्यो।
डाइरेक्ट हमला गर्न थाल्यो। नव संसदवादीले त के नव उदारवाद नव उपनिवेशवादले त के गर्छ भन्नुहुन्छ भने अप्रत्यक्ष गर्थ्यो,
आफ्नो दलालहरू मार्फत गर्थ्यो।
दलाल मार्फत गर्थ्यो। हेर्नुहोस्, अहिले त चाहिँ नि पुरै डाइरेक्ट चाहिँ घटनाहरू देखिराखेको छ। हो, यो हो, यी सबै चिजहरूसँग जोडिएका छन् भन्नु। त्यस कारणले नेपालमा अब यो समग्रमा भन्नुपर्दा मैले कुरा धेरै राखे पनि